गाइस त्यो पिङ्क कलरको च्याउलाई चिन्नुहुन्छ? राति रुएर 11 बजे आइपुगेको हो म हो भन्नु। नानी कसरी रुयो?
Mommy.
यहाँ चाहिँ यसरी खाने चलन छ क्या guys. Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ ब्लगमा। यो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म पनि एकदमै आराम कुशल मङ्गलै छु। अनि हिजो चाहिँ के के गर्यौँ कसो कसो गर्यौँ भनेर मैले थोरै थोरै भिडियो गरेको छु। अनि जे काम गर्न निस्केको थियौँ हामी बाहिर त्यो चाहिँ भएन, अब पछि बनाउनु पर्ला त्यो चाहिँ। अनि हजुरहरूको दसैँ के कस्तो हुँदैछ? हाई
Hello.
छेमालाई माया कसले गर्छ होला नि?
Hi.
यता यताबाट यताबाट
Hi. Hi. Hi.
छिटो,
Hi.
म जान्छु अब। कान्छीले माया गर्छ हो? आऊ कान्छी माया गर्नु लो, आऊ माया गर्नु कान्छी,
Daddy. Mana?
आऊ कान्छी
Daddy. Yeah. No, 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 no.
माया। ए यस्तो रहेछ नि त गाइज, मैले चाहिँ यसरी लाग्थेँ आँखा चिम्म भयो अरे। घर जानु नमानेर यो मान्छे चाहिँ फर्केर आएको, फुपू घर पुगेर रुएर राति रुएर 11 बजे आइपुगेको हो म हो भन्नु। नानी रोएर आएको हो? कसरी रुयो नानी हिजो? बजी जाने भन्यो? कसरी रुयो अरे नानी हिजो? नानी कसरी रुयो?
Mommy.
बजु जाने भन्यो? कसरी भन्यो बजु जाने भनेर? त्यसो भन्यो? अनि माम पनि खाएन नि? कहाँ जानुलाई? गाइस त्यो पिङ्क कलरको च्याउलाई चिन्नुहुन्छ? पिङ्क तलदेखि माथिसम्म पिङ्क कलरको च्याउ खानु भएको छ कहिल्यै? खानु भएको छैन भने हेर्नुहोस् है यता छ। आकाश हेर्नु न साथीहरू, आज कस्तो दिल गार्डन गार्डन भने जस्तै भएको छ। तर राति जहिले पानी पर्छ नि।
हामीलाई पनि त्यही लुगा लाउँदो रहेछ भने होला, किनभने मलाई राम्रोसँग लुगा फोहोर नभएसम्म म अल्छी लाग्छ मात्र, त्यही भएर लाएको।
एकछिन एकछिन मात्रै लगाएको हो नि त, त्यही भएर। अरूभन्दा नि आकाश लास्टै मुन पर्यो साथीहरू। अनि दिदी भेनाहरू चाहिँ गाउँ गए, नानी चाहिँ मानिन।
तर नानी चाहिँ फर्क्यो।
नानी चाहिँ राति रुएर 11 बजीतिर घर आइपुग्यो, मानेन, नजाने रे, मावलामै बस्ने रे, घर नजाने रे। कोनी कोनी मलाई कता लगिस्। अनि मेरो चाहिँ अस्ति आधी काम सकिएको भने पनि आधी काम बाँकी नै थियो। अनि आज चाहिँ हामी आधी काम सघाउनु हिँडेको। आकाश हेर्नु साथीहरू,
भ्यू चाहिँ हेरेर जाऊँ न त, बाटो चाहिँ छैन,
अनि बाटो छैन भने कसरी जानु त, के भन्छ? अनि यहाँ चाहिँ छाता ओऱ्यो नि, यसरी छाता ओरेपछि त थाहै छ नेपालीहरूलाई त, अब पङ्ग्रेजीहरूलाई थाहा छैन, फेरि मलाई पङ्ग्रेजी बोल्न आउँदैन हो। अनि इन्डियन सब्सक्राइबर पनि हुनुहुन्छ नि त मेरो। तो कैसे है आप लोग को? मैं बिल्कुल ठीक हूँ, अच्छी हूँ। अभी ऐसे ऐसे करके घूम रही हूँ इधर उधर। मेरा थोड़ा काम था वो निपटा लिया, और थोड़ा सा काम बाकी है वो भी निपटाने के लिए चल रही हूँ आज। और दशहरा आ चुका है अभी। आज फुलपाती है ना, आज फुलपाती जैसा सुना था, पता नहीं। और आज का ब्लॉग कल डालूंगी मैं, ऐसा करके डालूंगी। तो इधर देखिए ऐसा है, कितना अच्छा दिख रहा है ना, कितना अच्छा। वो चीज नीचे है, वो भाग रही है ऐसा ऐसा करके। इधर कैसा अच्छा दिखता है। पहले हम लोग किधर बैठते थे भाई लोग, बता दे हमारा रूम किधर था?
ये हमारा ग्रैंडी टावर है, एक ग्रैंडी हॉस्पिटल है, ये हमारा मंदिर है, आ सकते हो।
वो हॉस्पिटल का। इधर घूमने के लिए आ जाना आप लोग भी, इतना अच्छा सुंदर सा, अच्छा सा सुंदर सा है इधर अभी। पर रात को हमेशा बारिश हो जाता है इधर, क्यों पता नहीं। पहला हमारा वो ग्रैंडी हुआ था, किधर है हमारा रूम? उधर साइड में था, उधर वो ग्रैंडी का इधर है ना, उधर था पहला हमारा रूम, अभी ऊपर है। तो ऐसा ही मेरा आईफोन नहीं है ना, इसलिए ऐसा जूम करके नहीं दिखा सकती मैं, नहीं तो इतना अच्छा अच्छा होता था।
ऐसा करके देखूंगी मैं, नहीं तो आईफोन होता था तो क्या होता हमारा, क्यों नहीं ये आईफोन हमारा।
इधर दिखा दो हमको भी, इधर आके मैं ऐसा बन रही हूँ। ये मेरा छोटी बहन का कपड़ा पहन के चल रही हूँ मैं जी।
सब सिंपल मेकअप में कैसा दिख रहा है मेरा बहन को, कमेंट कर लो भैया लोग। नहीं हाय हाय मैं मर जाऊंगी तुम्हारा चेहरा देख देख।
ये भी हिंदी बोलती है हमसे भी अच्छा। हम लोग तो पहला कैसा बोलने ही नहीं आता था, अभी आ गए है।
मैं सीरियल ज्यादा हेरती हूँ ना इसलिए, लेकिन अब नहीं हेरती तो मुझे बोलना में थोड़ा थोड़ा
प्रॉब्लम होता है,
प्रॉब्लम होता है। क्या ये मोटी हूँ क्या, ये होता तो क्या हो जाता मुझे।
क्या करूँ।
मोटी भएपछि चाहिँ राम्रो चाहिएन क्या गाइस, कम्फोर्टेबल चाहियो सजिलो।
ठाडै छ साथीहरू, ठाडै छ भऱ्याङ पनि, के गर्नु र हौ। यो चाहिँ यस्तो यस्तो बोल्छ है। सुजाता दिदी र सेमिकाको छेउछाउ पुग्नु खोज्छ घरिघरि।
कभी कभी
नाच जुनकिरी नाच भने जस्तो। यो चाहिँ उत्तिस घारी हो गाइजहरू। तँलाई कैडा लाग्ला आज, धेर उफ्रिन नाच। ल यस्तै हो साथीहरू, अब हामी चाहिँ ब्याङ्क हिँडेको, ब्याङ्कमा पुगेर थोरै काम निप्ट्याएर फर्किन्छौँ। अनि त्यस्तै हो, के कस्तो चल्दैछ हजुरहरूको चाहिँ? सेमिकाले
अघि हामी त्यहाँ छतमा थियौँ।
अहिले चाहिँ तल झऱ्यौँ। अनि सेमिकाले चाहिँ भन्थ्यो सबैतिर टिकटक बना के अरे भिडियोहरू किन नबनाएको, बनाएर हाल्नु नि, केहीले त छेक्दैन तिमीलाई त भन्थ्यो। तर मलाई चाहिँ लाज लाग्यो हौ सेमिका यहाँ आएपछि, के भयो के भयो पनि लाज लाज लाग्नु खोज्दो रहेछ यहाँ आएपछि। ए केराको बोट
आप लोग देख सकते हैं ये सुंदर
इधर किधर चरा भी करा रहे चर चर करके। तो ठीक है गाइस, हम लोग शाम को मिलते हैं। हाम्रो चाहिँ यहाँ कोक किन्दाखेरि ग्लास फ्री पाउँदो रहेछ साथीहरू यता चाहिँ।
दसैँ अफरहरू मात्रै हो।
अब हामी चाहिँ खानु लगाएको सबैजना। यसलाई चाहिँ चाहिँदैन, खान्छ खाँदैन? ओ त्यही भन।
फुल फुल खाइसक्यो।
Connie, no.
Coke party guys,
ल thank you नानीले एकदम मिठो कोक दिएको। उपलक्ष्यमा एकदम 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 है नानी। ल नानी खानुहोस्। I I I I हात्ती बच्चा, ल को खानुहोस् तपाईँ।
मिठो छ? मिठो छ?
यामी छ।
मिठो छ।
ओहो
माछाको उयो खाँदैछन् यिनीहरू चाहिँ। मलाई त मन पर्छ।
नानी हाँस्यो, हात्ती बच्चा हाँस्यो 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 हाँस्यो।
हिजो कसरी रुयो नानी? हिजो कसरी रुयो?
Hi,
के भन्दै रुको हिजो? को चाहियो भनेको? बोजू चाहियो भन्दै रुको नि हो? ए मम्मी भन, मम्मी कहाँ पुग्यो भन, मम्मी कहाँ पुग्यो भन,
मम्मी भन,
मम्मी
कहाँ पुग्यो भन, कापडे पुग्यो भन,
कहाँ हो भन, कहाँ हो?
कहाँ भयो?
म त बसेको भन, दसैँमा मामा घर बस्नुपर्छ भन।
मामा चापो।
नानीको मामा घर कहाँ हो?
यहाँ भन न।
यही हो भन।
मेरो मामाहरू यिनीहरू हुन्न, तपाईँहरू हो भन। चम्पा दिदीले ठुल्माले भनेर हैन जेठी यही होइन माउली भन्न जस्मिनले भोलि
हेर ओइ सुत्छस् सुत्छस्, भ्लग हेर छिटो, एउटा पनि कमेन्ट गरेको छैनस्। आफ्नै बहिनी त यसो गर्छ अर्काले के कमेन्ट गर्, उठ उठ छिटो।
लाइक गरेछ त्यस्तो भए।
यता पुरा परन्दास खै अक्षर देखा त तेरो अक्षर। यसको चाहिँ राम्रो हुने रहेछ साथीहरू, म नि यस्तो यस्तै टाइपको लेख्थेँ, यतिको अक्षर म चाहिँ राम्रै मान्छु, तपाईँहरू चाहिँ के मान्नुहुन्छ पनि। नानी फेरि के गर्नु, मेरो मोजा लाउने रे।
बना।
अनि तिम्रो होइन नि त त्यो,
नानी हा।
छ्यामाको हो नि त छोरी त्यो त।
बना पापी।
अनि छ्यामाको मोजा लगाएपछि हुन्छ त?
बना।
अहिले म लगाइदिन्छु सुन, अहिले मुजा लिएर पुग्यो नि।
आयो।
यहाँ बस सिलाउने क्या
कतै भन, तेरो लुगा के हो त्यस्तो?
यहाँ खुट्टी पनि लाउने
त्यो धोए उसैले धोएको, आज मेरो मोजा उसैले धोएछ जस्मिनले,
ल
उसैले धोएर फेरि उसैले फोहोर पार्नुभयो, के गर्नु र।
नाच।
ल नाच्यो नानी, नाच्यो नानी, ए खालि कपाल त त्यसो गरी बिगार्ने क्या।
ए त्यसोमा बस त म अर्कैपट्टि पारिदिन्छु, उता फर्क न, बस यहाँ भुइँमा बस।
छोड्दै छोड्दै नाच ल, नाच्यो नानी नाच्यो लु।
त्यसो त पोथी जस्तै भइगयो नि।
बे भूत आयो, ओ बे भूतले खान्छ है। ओ लड्यो लड्यो,
नानी।
नानी पो हो, म त डर लाग्यो त भूत भनेर। नानी पो हो, माया गरिदिनुहोस् नानी, यहाँ माया गरिदिनुहोस् सबैजनालाई।
गर्दैन
सानो
खाना
बे भूत, बे भूत आयो, नानी हो।
नानी।
मम्मी भन्दै न त, कहाँ पुग्नु भयो भन, कहाँ?
मम्मी।
माछाले हजुर हजुर नभने अस्ति के भएको थियो फेरि? हान्छु
यिनीहरू चाहिँ यसरी बात छ नै, हेर्नुहोस् रियालिटी।
नानी।
नानी हो, माया गरिदिनु नि त नि।
नानी।
नचलाइदिनु। हुँदैन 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 हुँदैन। ऊ दिदी आउनुभएछ, ऊ नगर्नु नानी, दिदी भन्नु। ए मजा देखाएको दिदीलाई, बाई गरिदिनुहोस् दिदीलाई। लु भयो भयो दिदी त बाजेसँग जानु लाग्नुभएको अरे। ल आउनुहोस् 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 आउनुहोस्, ल आउनुहोस् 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 आउनुहोस्। टुङ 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 टुङ। हेलो गाइज भन्नु, के छ भन, के हुँदैछ हौ यता भन्नु। यहाँ चाहिँ पाक्दैछ साथीहरू, के पाक्दैछ मम्मी?
एकदम सुँगले यो ससेज पाक्दैछ।
थुक्पाको झोल।
आज थुक्पा खाने भनेर
मम्मीको हातको मोबाइल पनि कुल्चिन्छ हौ।
नानी।
नानीलाई नि देखाएन, नानी त छैन होला हौ।
हिसाबले है कान्छी
भूत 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 भूत।
बनाउनु पर्छ। नानी र आमाको हातको मिठो हुन्छ भन्छन्।
त्यही भएर यसो भरेसी जस्तो गरी पकाइदिन्छु हो। होइन मेरो नानीहरू ल मोबाइल खुल्छ हो यसले।
म चाहिँ लड्न त खुल्छ यी क्या क्या 28वटै छ फोन पनि।
28वटा छ त फोन पनि फेरि।
नानीले सामान ओए हात फुस्क्यो नै,
छुटो गर्न कान्छी
यो कान्छी के भएको?
कपाल बाँध्दै त नानी।
मिठा मिठा
ऊ हाम्रो चाहिँ सेते पनि छ त्यहाँ।
ल सेपे सेपे ल
त्यसै पनि छ। ए नानीलाई राख्नु भनेको त हौ।
छुँदैमा
छोरी त्यो लाइभ छ छ्यामा, लाइभमा छ ल।
गीत बजाउने हो, छोरी नाच्ने हो र।
भयो
हरियो
यसले त मलाई हेर्नु न।
के गरेन कहिले।
आछे जस्मिन पख यहाँ।
बाउलाई दिने भन्ने भरिसी, बाउलाई दिने भन्ने भरिसी यतै आएको छ भने।
जसो
मसला
मसला ज्वाइँ सबै रहेछ, चिनी तेल सबै रहेछ। भन झिकेर हेरेर खाइने गाँठे यता र ज्वाइँ गरुन्जेल के गरे होला?
आमैनी अरे
ए
बच्चा भन।
कसम से भगवान आई हो।
होइन त
मेरो हालत चाहिँ यस्तो हुन्छ साथीहरू, यस्तै गर्दैछ यो बच्चाले। आमैनी भन्दै पानी खुवाएर म सबै भिजाएँ यहाँतिर। बिस्तारै गर्नु, खै म खोलिदिन्छु है। मार्यो मार्यो।
काइले कान्छी, काइले कान्छी
उफ, यो बदमासले त के गर्नु र,
हातको मेरो छ है।
रोजीले खान्छ भनेर खान्छ। ल फाइनली हाम्रो सब्जी पाक्यो साथीहरू। म यहाँ हाम्रो चाहिँ थुक्पाको सुप अल सबै रेडी भइसक्यो।
छोरी
यहाँ चाहिँ अन्डा, ससेज अनि के मासु पनि छ, मासु पनि छ।
मासु पनि छ।
यो चाहिँ मिक्स।
मम्मीले पकाएको एकदमै मिठो हुन्छ सधैँ। मैले अहिलेसम्म आजसँग 3 चोटि हुन्छ।
यसमा म चाहिँ त्यसमा खाने मम्मी। मलाई यो कचौरा कति धेरै मन परेको थियो, अस्तिदेखि मैले थुक्पा खान्छु भन्ने सोचेको थिएँ। यो कचौरा हेर्नुहोस् साथीहरू, सेमिकालाई त अलरेडी थाहा छ यस्तो यस्तो मन पराउँछ भनेर भनिहाल्यो भन्छ होला। यहाँ मम्मीले चाहिँ भान्सा लाउँदै हुनुहुन्छ। ल भयो भयो मम्मी त्यत्रो। खानालाई बसिरहेको हामी चाहिँ पर्खेर।
अब खाएको देखाउँछु म।
गाइस मेरो चाहिँ यहाँ भात पनि आइसकिसक्यो
आज बिहान पो यसरी छोएछु कि यहाँ
एकदमै। आमा नि दिनु नै थुक्पा खाने भनेर बसेको छ यहाँ।
ल ल
कति ज्ञानी भएर बसेको क्या घरिघरि त थप्पा थप खाने रे थुक्पा। ल दिने दिने छोरीलाई दिनु।
नानी बुवालाई के तल राखेको?
मलाई त थोरै नि मम्मी
यहाँ चाहिँ यसरी खाने चलन छ क्या गाइस।
ल ल मेरो छोरीले
हस् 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 हस्।
म पनि खाने दिनुहोस्
त्यो
भन्छस्।
लु बस्नुहोस् बस्नुहोस् म्याडम, उता
नानी खाने मेरो नानीलाई, ल मेरो बाबालाई, ल
दिनु नै लु। खान्छ र त्यत्रो?
ल धेरै पुगिहाल्छ।
नाक चिमटेर खाइने।
ल ल
ल मेरो बाबालाई ल नमस्ते। ल
छेलो खानुहोस् खानुहोस् हजुर। छेमाको छोरी भएर यहाँ हेर्नुहोस् है साथीहरू, चपस्टिकले चलाउँदैछ छोरी चाहिँ।
हेलो, म त हातले खान्छु, चपस्टिकले जानिनँ।
बेइज्जत भयो त।
मलाई खोर्सानी पनि देऊ ल।
त्यही छ।
ऊ ठुलोले फोन गरे क्या,
उठाउनु न।
एकछिन न।
Thank you.
नमस्ते।
नमस्ते।
खै खोर्सानी?
ऊ
हेलो हेलो, ए एकदम थुक्पा खाँदैछौँ यहाँ। ऊ थुक्पा खाने भन्दै थुक्पा घाम लाउँदैछ, भिडियो कल हुँदैन त्यहाँबाट है।
लु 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 लु, के चाहियो छोरी? लु खानुस्।
अझै एक दुई घन्टा मेरी भगवान्।
के चाहियो छोरी? ऊ काँटा त्यस्तै हो, सेम सेम हो।
छैन छैन, हिस्सा हो यो जातु उनीहरू ठिकै छ। कुन चाहियो देऊ न एउटा त्यो।
ऊ
अँ
देखाले
राम्रै राम्रै
ऊ भाले काटे उतातिर त मासु यता पनि दिउँ है।
वास्तै छैन है, वास्तै छैन है। मम्मीसँग बोला त मम्मी भन
लु म पनि खानु आँटेको साथीहरू।
कता हो? हुत्ता र थुक्पा ऊ काँटाले सिन्काले थुक्पा टिपेर खाँदैछ। मम्मी भन, मम्मी भन त,
खाएँ ल।
मम्मी भन छोरी, मम्मी भन्नु न। खाएन झन् आयो। ल ल खाजा खाजा खायो, अब अझै एक दुई घन्टा लाग्ने है। ल ल ल, थुक्पा खाँदैछ ऊ पनि काँटाले।
लु खानु मम्मी पनि। खोइ मम्मीलाई ऊ चाहिँ त्यो तरिकाले दिने रहेछ क्या गाइजहरू। खानु मन लाग्यो भनेको उही हो।
खोर्सानी पनि खानु न पनि।
खाउ खाउ, त्यहाँ हरियो ताने छ खोर्सानी हालेको, तर यो पनिर जस्तो लाग्दै लागेन।
कोरियन जापानिज जस्तो हुन् भनेको।
कस्तो रे म्याडम?
Korean Japanese.
हजुर
मलाई त सबले चाइनिज भन्छन् उतातिर।
कस्तो लाग्यो साइली?
नम्बर वाहित
चिरिक्क भएन क्या।
बहुत बढिया।
इधर इधर आइसक्यो खोर्सानी।
कसलाई चाहिँ खोर्सानी? चपस्टिक साइड लाएर
चिरिक्क भएर बोल्न नि भ्याएको छैन। नेपाली पारामा यसरी खानुपर्छ।
चाहिने चाहिने के चाहियो? थुक्पा थापा
खानु खानु। लु मम्मी
काइता छैन
खाऊ न खाऊ।
त्यो खाउ।
लु मम्मी बस्नु, लु खानु खाऊ।
वा वा वा, अब खाने है गाइस हो, खाने थुक्पा।
खोर्सानी पनि छ
दसैँमा थुक्पा खाने हो, थुक्पा हो।
यहाँ चाहिँ हातले यसरी खानुहुन्छ हाम्रो मम्मीहरू पहिलादेखि नै।
कहाँ हातमा है।
खाऊ न।
ल हेर्नुहोस् है,
यो काँटाले पनि खायो।
उहिले हामी गरिब हुँदा हामीसँग चम्ची काँटा थिएन, त्यही भएर हातले खान्थ्यौँ। एकदमै मिठो हुन्थ्यो। त्यही सम्झेर अहिले त्यस्तै खानु मन लाग्छ।
यसरी नखाएको सन्तोकै लाग्दैन त, के गर्नु है? खाऊ है छोरी, खाऊ है।
फेरि म चाहिँ त्यो उता इटार गएपछि चम्चीले खाने बानी भएको, त्यहाँबाट मेरो चाहिँ बानी गएन। ल म पनि खान्छु साथीहरू। अब
तपाईँले किन बटेको माने?
मलाई यस्तोमै खानु मनपर्छ क्या। एकछिन गर्छु अनि राखेर खान्छु।
त्यस्तो छैन हामीलाई यस्तो
अलिअलि खानु न बाउलाई एक ग्लास राखेर।
ल्याउने नि।
किन नलिएको त?
बाबालाई अहिले ल्याइदिनु हाम्रो पैसा दिनु ल्याइदिनु।
हामीलाई पुग्छ।
दिदी
एकछिन
त्यो त भैया।
खाएको ल भनिदिनु छोरी, खाएँ ल भन्नु।
होइन भन्दैछु।
बिस्तारै खानु चाहिँ मुख खोज्छ है। हाँस अन्डा खानुहोस्, अन्डा बिस्तारै है। हाम्रो चाहिँ दसैँ यस्तै र यस्तो चल्दैछ गाइजहरू।
ह्याप्पी दसैँ यार, हाम्रो भाँडा माझ्ने लुगा धुने मात्रै दसैँ।
कामचोर हेलो कामचोर नि, ऊ चाहिँ केक खाने अरे। सक्यो अरे।